दर्शकबिन नमस्कार। नेपालमा सहकारी ठग सयौं छन्, तर चर्चामा रहेका पात्र जीबी राई र रवि लामिछाने मात्रै हुन्। एमाले कङ्ग्रेसकै दर्जनौं नेताहरू सहकारी ठगीको आरोपमा हिरासतको हावा खाइरहेका छन्। जनताको कठोर श्रमबाट आर्जित रकममा मोज गरेर नाम कमाएका कैयौं ठगहरू हिरासत पुग्न अझै बाँकी छ। दुर्गा प्रसाईको भनाइमा आफूले बाङ्गो टिङ्गो काँक्रो खाएर रहर मारेर सहकारी र लघुवित्तमा जम्मा गरेको पैसा खानेहरू अपराधी हुन्, तर एकै अपराधमा हुने सजाय र अनुसन्धान फरक फरक छन्। आफ्नालाई जोगाउने र विरोधीलाई फसाउन खोज्ने नेपाली राजनीतिको र सत्ताको सदाबहार रोग हो। अब प्रसङ्ग बदलौँ। नेपालमा यति बेला सर्वाधिक खोजीको सूचीमा रहेका व्यक्ति हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। राई सहकारी ठगी प्रकरणका मुख्य नायिकाका रूपमा स्थापित छन्। राई विरुद्ध रेड नोटिस जारी भएको छ। उनलाई इन्टरपोलमा आबद्ध सबै देशका प्रहरीले खोजिरहेका छन्, तर उनी मलेसियामा रहेको तथ्य जग जाहेर नै छ। उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल ल्याउन सकिएको छैन। मलेसियाको असहयोगका कारण उनलाई नेपाल ल्याउन नसकिएको हो। सहकारी ठगीका मुख्य आरोपी राईको सम्पत्ति बिक्री गरेर पनि निक्षेपकर्ताको रकम फिर्ता गर्नुपर्ने माग सडकमा पीडितले गर्दै आएका छन्। राईको सम्पत्ति कहाँ कति होला? अहिले सरकारी निकायले उनको नाममा र आफन्तका नाममा राखिएको सम्पत्तिको अध्ययन अनुसन्धान गरिरहेको छ। हामीले राईको सम्पत्तिबारे केही तथ्य र विवरण फेला पारेका छौँ। जीबी राई सञ्चालित 5वटा सहकारीबाट हजारौं बचतकर्ताको अरबौं रकम अपचलन भएको छ। प्रहरीको पत्राचारका आधारमा जीबी राई जोडिएका कम्पनी र बैङ्क र वित्तीय संस्थाहरूको खाता र घर जग्गाको कारोबार रोक्का गरिएको छ। उनको सबै सम्पत्ति रोक्का छ, तर आफन्तका नाममा रहेको सम्पत्ति उनले बेचेको खबर पनि चर्चामा आइरहेका छन्। जीबी राईले सञ्चालन गरेका 5वटा सहकारी पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला मार्फत 65 करोड रकम ग्यालेक्सी टिभीमा आएको खुलिसकेको छ। सहकारी ठगी तथा गोर्खा मिडियामा जोडिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरीको हिरासतमा छन्। रवि विरुद्ध कास्की, रूपन्देही, काठमाडौँ र चितवन प्रहरीले पनि अनुसन्धान जारी राखेको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा रवि विरुद्ध अनुसन्धान भइरहेको छ। रविको पार्टी रासोपा सरकार विरुद्ध निरन्तर आन्दोलित छ। सडकमा रासोपाको प्रदर्शन नियमित जसो भइरहेको छ। तर सहकारी ठगीका मुख्य नायक मानिएका भनिएका जीबी राईलाई भने प्रहरीले कानुनी दायरामा ल्याउन सकिरहेको छैन। उनी मलेसियामा रहेको प्रहरीले दावी गरिरहेको छ। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस नै जारी भएको छ। जीबीले सञ्चालन गरेको 5वटा सहकारीको रकम अवैध तरिकाले आफ्नो व्यक्तिगत तथा अनेक कम्पनी मार्फत अपचलन गरेको खुलासा भइसकेको छ। 5वटा सहकारीबाट बचतकर्ताको रकम मनलाग्दी तरिकाले झिक्दै जीबी राईले जग्गा किन्नेदेखि सेयर कारोबारमा पनि लगानी गरेको पाइएको छ। जीबी राईको सबै बैङ्क खाताहरू प्रहरीले पत्राचार गरेपछि रोकिएको छ। उनले काठमाडौँदेखि देशका ठाउँ ठाउँमा सयौं रोपनी जग्गा खरिद गरेको पाइएको छ। ती सबै प्रहरीको पत्राचारपछि रोक्का भएका छन्। जीबीको ललितपुरको सैबु स्थित मन्त्री क्वार्टर नजिकै 24 रोपनी जग्गा भेटिएको छ, जुन अर्बौं मूल्यको हुन जान्छ। जीबी राईकै नामबाट उनले चेनी क्यापिटलको नाममा पनि नामसारी गरेको देखिएको छ। सैबु क्षेत्रमा आनाको करिब करोड हाराहारीमा जग्गा किनबेच भइरहेको छ। सैबु बाहेक भक्तपुरको बागेश्वरीमा समेत जीबीले 2 रोपनी जग्गा खरिद गरेको पाइएको छ। त्यो जग्गा जीबी आफै अध्यक्ष रहेको स्प्रिङ हाउसिङ प्रालीको नाममा छ। ललितपुर, भक्तपुर बाहेक रूपन्देही र मकवानपुर, बाँकेमा समेत उनको जग्गा पाइएको छ। रूपन्देहीमा 12 रोपनी, मकवानपुरको हेटौडा सहितका ठाउँ ठाउँमा 96 रोपनी जग्गा जीबी राईको नाममा भेटिएको छ। मकवानपुरको जग्गा समेत वुड स्टेट एन्ड हाउसिङ प्रालीकै नाममा छ। बाँकेमा 13 रोपनी जग्गा फेला परेको उच्च प्रहरी स्रोतले हामीलाई जानकारी दिएको छ। बाँकेको जग्गामा भने जीबीसहित 8 जनाको नाम उल्लेख छ। उच्च स्रोतका अनुसार चितवन र गुल्मी समेतका 8 ठाउँमा जीबी राईको जमिन छ। राईसहित संयुक्त र व्यक्तिको नाममा पनि जग्गा रहेको खुलेको छ। जग्गा बाहेक प्रहरीको पत्राचारपछि गोर्खा मिडिया नेटवर्कसहित 25 कम्पनीको सेयर समेत रोक्का भएको छ। कम्पनीहरूमा टुर्स एन्ड एक्सपिडिसन प्रालीदेखि Mandara spa and wellness centre समेत छन्। जीबी राईले सञ्चालन गरिरहेका 13वटा बैङ्क खाताहरू समेत रोक्का भएका छन्, तर बैङ्क खाताहरूमा भने ठूलो रकम नभेटिएको प्रहरीले हामीलाई बताएको छ।
केही रकम जीबीले अवैध तरिकाले नेपाल बाहिर लगेर लगानी गरेको आशंका पनि भइरहेको छ। उनले ललितपुरकी लीला पछाइका लागि ललितपुर र पोखरामा 3 करोड रुपैयाँका अपार्टमेन्टका 2वटा फ्ल्याट खरिद गरेको पनि खुलेको छ। हाल पछाइ पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उता पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व डीआईजी छविलाल जोशी प्रहरी हिरासतमा छन्। सहकारीको रकम अवैध रूपमा गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको खुलेपछि उनीहरू दुवै पक्राउ परेका थिए। गोर्खा मिडियामा जीबी, छवि र रवि पार्टनर हुन्। लामिछाने टेलिभिजनका पूर्व प्रबन्धक थिए भने जोशी पूर्व सञ्चालक सदस्य हुन्। कास्की प्रहरीको अनुरोधमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोशीलाई असोज 6 र लामिछानेलाई सिआइबीको टोलीले कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ गरेको थियो। ग्यालेक्सी टेलिभिजनमा सूर्यदर्शन बाहेक अन्य जिल्लाको सहकारी मार्फत पनि रकम आएको खुलेपछि कास्की प्रहरीले उनीहरूलाई कहिले पोखरा त कहिले रूपन्देही ल्याउने लैजाने गरिरहेको छ। अब चितवन काठमाडौँ ल्याउने लैजाने क्रम पनि सुरु हुनेछ। बुटवलको सुप्रिम सहकारी मार्फत ग्यालेक्सी टेलिभिजनमा रकम आएको खुलेपछि छविलाई यसअघि नै रूपन्देही प्रहरीले बयान लिइसकेको छ। लामिछानेमाथि समेत रूपन्देही प्रहरीले बयान लिएर शुक्रबार मात्रै पुनः पोखरा फिर्ता गराएको छ। प्रहरीले उनीहरूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान जारी राखेको छ। सङ्गठित अपराधको मुद्दामा प्रहरीले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। यो प्रकरणमा पनि त्यसैले सङ्गठित अपराध आकर्षित गरिएको बताइन्छ।